बाढी फेरि आउँछ भन्ने हल्ला माइकिङले गर्दै गरेको छ। यो बगरको वरिपरि हुने चाहिँ मैले बगर वरिपरि मान्छे दुई चारजना मान्छेहरू देखिरहेको छ। कृपया बगर खोलाको बगरतिर जो कोही हुनुहुन्छ नबसिदिनु होला। पुलिसले अलर्ट गरे अनुसार चाहिँ कालिका स्थानबाट पनि फोन गरेको थियो। उता धुन्चेबाट पनि खबर आइसकेको जानकारी छ। खोलाको बहाव फेरि बढ्ने, अर्को ड्याम फुट्या भन्ने जानकारी आएको छ। यहाँनिर मान्छेहरू सब हेर्न आइरहेछ। कृपया सबैजना चाहिँ यो भिडियो जसले हेर्छ सबैजनाले सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला। खोलाको आसपासमा रहनुहुने जो कोही पनि हुनुहुन्छ खोलाको आसपास छोडेर सुरक्षित स्थानमा गएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ड्याम यो खोला फेरि बढ्ने, ड्याम फेरि फुटेको छ भन्ने जानकारी आएको छ। प्लिज सबै यो कुरा सबैले जानकारी गराइदिनु, सबैले सेयर गरिदिनु होला।
हल्का फुल्का
आउन त्यत्रो आइसक्यो, आउनु।
जाँदैछौँ हामी हेर्नलाई।
अब मुला पानी आउने कहाँ हामी नभन्नु अब। तपाईँको
रिस्क लिएर आएको छौँ होइन, यस्तो बाटो हिँडिरहेको छौँ। सायद यस्तो बाटो लाइफमा पहिलोचोटि हिँडिँदैछ होइन। एकदम दर्दनाक छ यार मेरो देश। मलाई त कस्तो नमजा लागिरहेको छ क्या यस्तो देख्दाखेरि। अब यहाँ हामीले होइन यही ठाउँलाई अब यताउता खतालेर हेर्ने हो भने मान्छे कति भेट्छ भन्ने कुरो थाहा छैन क्या। त्यो त यता उद्धार छुट्टै भइरहेको छ, उता अर्को हेलिकप्टर छुट्टै छ, हेलीबाट त्यस्तै। अब उता त ढुङ्गेतिर त अब डोजर सोजर लाएर भए पनि उद्धार गरिरहेछन् अहिले।
मान्छे हुने भित्रमा लडाइँ के थाहा अरे हेरौँ सुन्दर 1 2 3 4।
ल यहाँ हेरौँ त, अब यहाँ जे पनि हुनसक्छ, मुढा पनि
यस्तो लोभ गर्नुहुन्न यार।